जिनगीक बन्दोबस्ती छै मिलाबऽमे लागल छी, किछु सम्हारऽमे लागल छी, किछु उजाड़ऽमे लागल छी। की कहू की केना चलि रहल छै, किछु बनि रहल छै, किछु बिगड़ि रहल छै।
आफ्नो भाषामै किन लेख्नुहुन्छ, जबकि चर्चा र प्रचारको हिसाबले खस नेपाली भाषाको बजार ठुलो छ।
त्यो शब्दहरू मनमा जब त्यो बुनिन थाल्छ नि, त्यो चाहिँ मैथिलीमै हुने रहेछ कि, अनि त्यसरी नै मैले व्यक्त गर्दै जान्छु।
ए अच्छा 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 हजुर। अहिले पनि तपाईँको मातृभाषाकै लागि भनेर स्कुलहरूमा दरबन्दी छैन।
अहिले पनि औपचारिक रूपले मधेस सरकारले कामकाजी भाषा भनेर घोषणा गरिसकेको अवस्था त छैन। मेरो भाषा समातेरै म अगाडि बढ्न सक्छु, अगाडि बढ्नलाई मैले मेरो भाषा छोड्नु पर्दैन है वा अरू कुनै भाषा अपनाउनु पर्दैन है भन्ने आत्मविश्वास बढाउन पनि एउटा लामो सङ्घर्ष छ। केही जस अपजस आफैले भोगे, केही उनको नाम राख्न लागि परेको छु, केही सम्हाल्न लागि परेको छु, केही सिद्ध्याउन लागि परेको छु। आफ्नो मातृभाषामा आफूलाई व्यक्त गर्न हामीलाई जति सजिलो अनुभव हुन्छ त्यति सायदै अरू कुनै भाषामा हुन्छ।
वाह। लसो प्रणाम, नमस्कार, अभिवादन। यात्रा संवादको एउटा नयाँ प्रस्तुति, उत्पीडित राष्ट्रहरूको भाषा, कला, साहित्य, संस्कृति, सौन्दर्य र वैचारिक बहस, दृष्टिकोणसहितको बहसको एउटा अभियान, एउटा आन्दोलनको रूपमा हामीले एउटा श्रृङ्खला सुरु गरेका छौँ। उत्पीडितहरूको राष्ट्रभाषामा सुरु गरिएको यो श्रृङ्खला, यो श्रृङ्खलाको पहिलो सुरुवात चाहिँ हामीले तामाङ राष्ट्रभाषाबाट सुरु गरेका थियौँ। त्यो श्रृङ्खलामा तामाङ भाषाका कवि एवं लेखक र तामाङ राष्ट्रभाषा नै अध्यापन गराउनुहुने रचना मोक्तान यात्रीको हामीले कविता सुन्यौँ, उहाँको विचार पनि सुन्यौँ र उहाँसँग छोटोमा संवाद गऱ्यौँ, जुन यात्रा संवाद च्यानलबाट प्रसारण भइसकेको छ। तपाईँहरूले त्यो हेर्नुभएको छैन भने फेरि हेर्नुहोला, हेर्नको लागि मैले अनुरोध पनि गरेँ। र यो अभियानमा तपाईँले ऐक्यबद्धता स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला र कमेन्टहरू पनि दिनुहोला र निरन्तर हाम्रो यो संवादलाई हेर्नुहोला, मैले यो अनुरोध गरेँ। र आजको यो श्रृङ्खलामा, दोस्रो श्रृङ्खलामा मैले मैथिली मातृभाषा अथवा मैथिली भाषा जो चाहिँ उत्पीडितहरूकै भाषा हो, मैथिली भाषामा आफ्नो साहित्य सृजना गर्नुहुने, कविता लेख्नुहुने र साहित्यिक सृजना गर्नुहुने एकजना कवि अभियन्तालाई मैले निम्तो गरेको छु। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो हाम्रो यो श्रृङ्खलामा चाहिँ एउटा कस्तो खालको प्रक्रिया छ भन्दा, हाम्रो अतिथि र प्रस्तोता स्वयंले आफ्नो राष्ट्रभाषामा, आफ्नो भाषामा आफ्नो परिचय दिने र परिचयबाट सुरुवात गर्ने चाहिँ एउटा हामीले त्यस्तो खालको एउटा नियम बनाएका छौँ। लासो ङा मुक्तान थेबा ङा तामाङ युलबाला तामाङ राष्ट्रला यखरी ब्रिखेनी हिन्न ङा तामाङ योरिन ब्रिबा टुबा लोपला मुला थुजेसे। अब तपाईँ
प्रणाम, नमस्कार। हमर नाम स्नेहा झा, मातृभाषा मैथिली। हमर घर महोत्तरी जिल्ला भेल आ हम अखन काठमाडौँ रहि रहल छी, सञ्चारकर्ममे लागल छी। कनि मनि इम्हर उम्हर साहित्यिक रचना सेहो कऽ लै छी, मुदा विशेष कऽ कऽ हमर पेशा सञ्चारकर्म अछि, पत्रकारिता अछि।
भनेपछि तपाईँ पत्रकारितामा पनि हुनुहुँदो रहेछ है, एउटा परिचय ठिक छ। मैले पनि त्यही यो स्वपरिचय, स्वपहिचान परिचयकै एउटा चाहिँ यो एउटा यसको चाहिँ कला हो, सौन्दर्य हो।
हजुर हजुर,
अब यो तपाईँको मैथिली भाषामा, तपाईँको आफ्नो राष्ट्रभाषामा एउटा कविता हामी सुन्छौँ। यो कविताबाट सुरु गर्छौँ आजको संवाद।
पक्कै पनि।
तपाईँले आफ्नो भाषामा एउटा कविता सुनाउनु।
शीर्षक जिन्दगीक बन्दोबस्ती। सुरु गरौँ होइन।
हुन्छ, हस् हस्।
जिन्दगीक बन्दोबस्ती छै मिलाबऽमे लागल छी, जिन्दगीक बन्दोबस्ती छै मिलाबऽमे लागल छी, किछु सम्हारऽमे लागल छी, किछु उजाड़ऽमे लागल छी। की कहू की केना चलि रहल छै, किछु बनि रहल छै, किछु बिगड़ि रहल छै। की कहू की केना चलि रहल छै, किछु बनि रहल छै, किछु बिगड़ि रहल छै। किछु जस अपजस अपन नाम, किछु हुनकर नाम लगाबऽमे लागल छी, किछु बिगाड़ऽमे लागल छी, किछु सम्हारऽमे लागल छी, किछु उजाड़ऽमे लागल छी। बरखा बीतल बर्खा बीतल शरद केर चान गगनमे आयल, सालक साल अहिना शरद शिशिर बसन्त बिताबऽमे लागल छी, किछु सम्हारऽमे लागल छी, किछु उजाड़ऽमे लागल छी। मोन पर पड़ल दाग सब शब्द बनि उतरैत गेल, मोन पर पड़ल दाग सब शब्द बनि उतरैत गेल, कहियो कविता पूरा भेल, कहियो आधेमे रहि गेल, कहियो कविता पूरा भेल, कहियो आधेमे रहि गेल। जे कटल ओ राति दिन कहियो पन्नामे लिखै छी तऽ कहियो मिटाबऽमे लागल छी। जे कटल ओ राति दिन सब कहियो पन्नामे लिखै छी तऽ कहियो मिटाबऽमे लागल छी, किछु सम्हारऽमे लागल छी, किछु उजाड़ऽमे लागल छी। जिनगीक बन्दोबस्ती छै मिलाबऽमे लागल छी, किछु सम्हारऽमे लागल छी, किछु उजाड़ऽमे लागल छी।
वाह वाह, मैले तपाईँको भाव बुझेँ, त्यसको मैले ठ्याक्कै भन्न नसके पनि मलाई चाहिँ त्यो एक खालको त्यो तपाईँको कविताको विषयवस्तुको बारेमा चाहिँ महसुस भयो, भावको हिसाबले मैले त्यति बुझेँ।
धन्यवाद, धन्यवाद।
एउटा प्रश्न गर्छु तपाईँलाई, यो भाषा र संस्कृति र कलासँगै जोडिएको प्रश्न हो। तपाईँ आफ्नो भाषामै किन लेख्नुहुन्छ, जबकि चर्चा र प्रचारको हिसाबले खस नेपाली भाषाको बजार ठुलो छ, त्यो अगाडि छ होइन? त्यसकारण तपाईँ यो बिचमा पनि आफ्नै भाषामा किन लेख्नुहुन्छ? र अर्को कुरा चाहिँ हाम्रो राज्यले, राष्ट्रले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जे भने पनि अहिले पनि उत्पीडित राष्ट्रहरूको जुन भाषा छ यसलाई अहिले पनि राष्ट्रभाषाको रूपमा चाहिँ राज्यले स्वीकार गरिसकेको अवस्था देखिँदैन।
हजुर,
यसप्रति पनि तपाईँको धारणा के छ, किन होला?
पहिलो प्रश्नमा जाउँ है। सबैभन्दा पहिले त भाषा के हो भन्ने कुरा आउँछ। भाषा चाहिँ हामीले आफूलाई व्यक्त गर्ने माध्यम हो भन्ने बुझ्छु म, होइन? सो भाषा जुनसुकै प्रयोग गरे पनि, चाहे त्यो शब्दवाला भाषा होस्, सङ्केतले होस्, आफ्नो हावभावले होस्, होइन, हामीले आफूलाई व्यक्त गर्नु नै भाषाको उद्देश्य हो। र त्यही व्यक्त गर्ने क्रममा सम्भवतः मलाई मात्र होइन, सबैलाई नै आफ्नो मातृभाषामै आफूलाई व्यक्त गर्न सजिलो लाग्ने होला है, मलाई चाहिँ त्यो लाग्छ। मेरा केही भाव हुन्छन्, केही भावना हुन्छन् र ती स्वतः रूपले मेरो मातृभाषामा प्रस्फुटित हुँदै जान्छ। म आफूलाई सहज अनुभव गर्छु मेरो मातृभाषामा व्यक्त गर्नका लागि। कुनै घटना वा कुनै परिवेशले जब आफूलाई केही लेख्नलाई प्रेरित गरिरहेको हुन्छ, त्यो घटना, त्यो परिवेशले स्वतः दिमागमा शब्दहरू कोर्दै आउँछ कि, अनि कुनै बेला त्यो मैथिलीमा आउँदै जान्छ, त्यसलाई पानामा उतारिँदै जान्छ, कुनै बेला नेपालीमा आउन थाल्छ आफै, र त्यसलाई त्यसरी नै पानामा उतारिन्छ। मेरो व्यक्तिगत कुरा गर्दाखेरि धेरै जसो चाहिँ मेरो मन मस्तिष्कमा मैथिलीमै आइरहेको हुन्छ, केही नेपालीमा पनि आएका छन्, तर धेरै जसो कुनै घटना हुँदाखेरि वा यस्तै आफू बसिरहँदाखेरि त्यो शब्दहरू मनमा जब त्यो बुनिन थाल्छन् नि, त्यो चाहिँ मैथिलीमै हुने रहेछ कि, अनि त्यसरी नै मैले व्यक्त गर्दै जान्छु है।
अच्छा अच्छा, ए अच्छा अच्छा अच्छा, हजुर हजुर हजुर
अब अर्को प्रश्न, मातृभाषाको कुरा।
हजुर।
सैद्धान्तिक हिसाबले, संवैधानिक हिसाबले त अहिले हाम्रो देशको सबै मातृभाषाले एउटा ठाउँ पाइसकेको छ। अब चाहिँ सङ्घीय नेपालमा कामकाजी भाषाको रूपमा संविधानले नेपालीलाई राखे तापनि देशमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हो भनेर अहिलेको हाम्रो संविधानले एउटा त्यो सुनिश्चितता दिएको छ। सँगसँगै प्रदेश सरकार र स्थानीय सरकारलाई त अब छुट पनि छ, अधिकार पनि छ आफ्नो प्रदेशमा बोलिने मातृभाषाहरूलाई कामकाजी भाषा बनाउनु पाइन्छ भनेर। अहिले पनि हाम्रा मातृभाषाहरू लोप हुने अवस्थामा रहेका भाषाहरू यदि संरक्षण अहिले पनि पाइरहेका छैनन् भने यसमा चाहिँ म अहिलेको सन्दर्भमा मुख्य दोषी स्थानीय सरकार र प्रदेश सरकारहरूलाई देख्छु। हाम्रो देशमा अब कम्तीमा नेपाली भनेको कामकाजको भाषा रह्यो, तर जुन पहिला हाम्रो कन्सेप्ट थियो नि, एउटा राष्ट्रभाषा र बाँकी राष्ट्रिय भाषा, त्यो विभेद चाहिँ अब छैन, संविधानमा छैन, व्यवहारमा छ।
हो, संविधान, मैले अघि भनेको संविधान त छ, संविधानमा त त्यो प्रश्न उल्लेख छ।
हो,
मैले तपाईँलाई प्रश्न गर्नुको सार के भने संविधानमा त्यो हुँदा हुँदै पनि गणतान्त्रिक, सङ्घीय अथवा धर्मनिरपेक्ष जो जे छ संविधानमा छ, तर राज्यले अहिले पनि त्यसलाई स्वीकार किन गरिराखेको छैन भन्ने हो कि मेरो प्रश्न चाहिँ।
हजुर हजुर छ, हो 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 हो
चाहे तपाईँ स्थानीय सरकारको कुरा गर्नुहोस् या प्रदेशको कुरा गर्नुहोस् या सङ्घ, आखिरमा यो त राज्य हो नि, तर राज्यले अहिले पनि व्यवहारमा त्यो प्रयोग किन गरिरहेको छैन, किन स्वीकार गरिरहेको अवस्था देखिँदैन, किन पाठ्यक्रमहरू निर्माण गरिरहेको छैन?
हो हो
अहिले पनि तपाईँको मातृभाषाकै लागि भनेर स्कुलहरूमा दरबन्दी छैन, एकाध केही अभिभावकमा मात्रै छन्।
हो हो
त्यो जिम्मेवारी कसको हो भने त राज्यकै हो नि, सरकारकै हो नि, त्यो तह छ राज्यको आफ्नो ठाउँमा छ।
हो
तर मेरो प्रश्न चाहिँ त्यहीँनिर थियो, त्यो संविधानमा त्यो हुँदा हुँदै पनि किन अझै पनि राज्यले त्यसलाई एउटा राष्ट्रभाषाको रूपमा स्वीकार गरेर व्यवहार किन भइरहेको छैन भन्ने मेरो प्रश्न चाहिँ।
हो हो, हो। यो जिम्मेवारी बोध नभएको पनि हुनसक्छ। म अन्तको उदाहरण किन दिउँ, म मेरै प्रदेशको उदाहरण दिन्छु तपाईँलाई।
हजुर,
अब मध्य प्रदेशकै कुरा गर्ने हो भने सबैभन्दा धेरै मध्य प्रदेशमा बोलिने भाषा भनेको मैथिली भाषा हो, मैथिली भाषाको जनसङ्ख्या हो, होइन।
हो, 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 हो।
तर अहिले पनि औपचारिक रूपले मधेस सरकारले कामकाजी भाषा भनेर घोषणा गरिसकेको अवस्था त छैन, होइन। यो औपचारिकतामा हामी किन गइरहेका छैनौँ भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह छ। अब त 100% दोष त हामी काठमाडौँलाई दिन सक्दैनौँ नि त। अब त केही दोष त मैले मेरा आफ्ना सरकारहरूलाई पनि दिनुपर्छ नि त, जो सत्तामा मैथिली भाषीहरू नै छन् उहाँहरूलाई पनि दिनुपर्छ।
अच्छा, अच्छा, अच्छा।
यत्तिका वर्षदेखि जसरी हामी उत्पीडित भएर बस्दै आयौँ नि, अब हाम्रो लागि बाटो खुला भए पनि त्यो बाटोमा हिँड्ने हौसला ल्याउन पनि हामीलाई अब धेरै वर्ष चाहिन्छ कि, त्यो आत्मविश्वास ल्याउन पनि हामीलाई धेरै वर्ष चाहिन्छ। मेरो भाषा समातेरै म अगाडि बढ्न सक्छु, अगाडि बढ्नलाई मैले मेरो भाषा छोड्नु पर्दैन है वा अरू कुनै भाषा अपनाउनु पर्दैन है भन्ने आत्मविश्वास बढाउन पनि एउटा लामो सङ्घर्ष चाहिन्छ।
निकै राम्रो तपाईँको विचार तपाईँले प्रस्तुत गर्नुभयो, त्यसको लागि थुजे चाहिँ धन्यवाद। अब जुन अघि तपाईँले वाचन गर्नुभयो नि मैथिली भाषामा कविता, त्यसको नेपाली अनुवाद पनि छ तपाईँसँग?
सामान्य छ, अब कति कति सही होला नहोला त भन्न सक्दिनँ।
त्यो तपाईँको आफ्नैले गर्नुभएको जुन भावको अनुवाद चाहिँ छ त्यो पनि सुनौ।
हुन्छ, त्यो सामान्य चाहिँ छ, सरसर्ती हल्का अनुवाद गरेको छु। पूर्ण त अब त्यो शब्दकै अर्थ त नआउला होइन, तर केही हदसम्म बुझाउन सक्छु भन्ने आशय।
हस्, हुन्छ, हुन्छ, हस्, हस्।
जिन्दगीको बन्दोबस्ती मिलाउन लागि परेको छु, केही सम्हाल्न खोज्दैछु, केही सिद्ध्याउन लागि परेको छु। के भनौँ जिन्दगी कसरी कटिरहेको छ, केही मिल्दैछ, केही सिद्धिँदै गइरहेको छ, केही जस अपजस आफैले बोके, केही जस अपजस आफैले बोके, केही उनको नाम राख्न लागि परेको छु, केही सम्हाल्न लागि परेको छु, केही सिद्ध्याउन लागि परेको छु। बर्खा बित्यो, बर्खा बित्यो, शरदको चन्द्र गगनमा आयो। हरेक वर्ष यसरी नै शरद शिशिर बसन्त बिताउँदैछु, केही सम्हाल्न खोज्दैछु, केही सिद्ध्याउन लागि परेको छु। मनका दागहरू शब्द बनी कोरिँदैछन्, मनका दागहरू शब्द बनी कोरिँदैछन्, कहिले कविता पुरा भएका छन्, कहिले आधामै रोकिएका छन्।
वाह।
बिताएका रात दिनहरू कहिले पानामा लेख्दैछु, कहिले त्यही मेटाउन लागि परेको छु, केही सम्हाल्न खोज्दैछु, केही सिद्ध्याउन लागि परेको छु। अब यो भाव चाहिँ यही हो है।
वाह, ठिक छ। तपाईँको भाव हुन त अघि तपाईँले भनिहाल्नुभयो, तपाईँलाई जुन सुरुमै आफ्नो भाषामा जसरी फुर्यो ठ्याक्कै त्यही खालको गुरुत्व होइन, त्यो भाषाकोमा अभिव्यक्त गरेको सिर्जनाको जुन गुरुत्व हुन्छ, ग्राभिटी जे छ, ठ्याक्कै त्यो त हामीले खोज्न सम्भव छैन।
हो हो हो
त्यसको केही भावहरूको अनुवाद हो यो होइन।
हो
तपाईँको जुन मैथिली भाषामा तपाईँले सुनाउनु त्यो नै बढी शक्ति वाचनको हिसाबले पनि शैलीको जुन तपाईँमा त्यो खालको भाव देखिरहेको थिएँ मैले, त्यो वाचन गर्दाखेरिको भाव, तपाईँले यो खस नेपालीमा वाचन गर्नु हुँदाखेरिको तपाईँको भाव होइन, त्यो चाहिँ एउटा प्रस्तुति र मैथिलीको प्रस्तुति फरकै थियो, एकदमै फरक थियो।
हो, पक्कै पनि आफूलाई एकदमै हामी जोसुकैलाई पनि मलाई लाग्छ त्यस्तो है, अब नहुन नि सक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ कम्तीमा आफ्नो मातृभाषामा व्यक्त गर्न, आफूलाई व्यक्त गर्न हामीलाई जति सजिलो अनुभव हुन्छ त्यति सायदै अरू कुनै भाषामा हुन सक्ला।
वाह, धन्यवाद। यो आजको छोटो बसाइमा, हाम्रो छोटो संवादको यो बसाइमा तपाईँले आफ्नो भाषामा एउटा कविता सुनाउनु भयो र महत्त्वपूर्ण विचार पनि राख्नुभयो, जुन मातृभाषा, कला, साहित्य र अहिलेको राज्यको जुन खालको व्यवहार छ, सरकार भनौँ अब राज्यका तिनैवटा तहको जुन खालको व्यवहार छ त्यसको बारेमा र हाम्रै पनि कमी कमजोरी, हाम्रै मान्छेहरूको पनि कहाँनिर चुकिरहेछौँ भन्ने विषयमा पनि तपाईँले प्रष्ट रूपमा आफ्नो दृष्टिकोण धारणा राख्नुभयो।
हो,
तपाईँलाई यो श्रृङ्खलामा, दोस्रो श्रृङ्खलामा जुन समय दिनुभयो महत्त्वपूर्ण, त्यसको लागि यात्रा संवादको तर्फबाट धेरै धेरै धन्यवाद। थुजेछि अन्तिममा केही छ भने व्यक्त गर्नुहोला।
एकदमै आभारी छु म तपाईँप्रति, टिमप्रति, मलाई अवसर दिनुभयो, मौका दिनुभयो आफूले लेखेका केही शब्द कोरिदिनका लागि।
हजुर हजुर हजुर।
र भन्न यति मात्र इच्छा छ कि कसैले पनि जबरजस्ती कसैलाई अगाडि धकेलिदिँदैन।
हामीलाई अगाडि बढ्नु छ भने पहिलो पाइला हामी आफैले चाल्नुपर्छ है। त्यही भएर आफ्नो भाषाको, आफ्नो संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने हामीलाई लागेको छ भने पक्कै पनि पहिलो प्रयास हाम्रो आफ्नै हुनुपर्छ। कहिलेसम्म राज्यलाई र सरकारलाई हामीले दोष दिएर बस्ने होइन। र कम्तीमा यो एउटा कुरा चाहिँ यो प्लेटफर्मबाट म एकदमै गर्वका साथ के भन्न चाहन्छु भने नेपालमा कम्तीमा यस दिशामा चाहिँ मैथिली भाषीहरूले राम्रो काम गरेका छन्। मेरा अग्रजहरूले एकदमै राम्रो काम गर्नुभएको छ आफ्नो भाषा संरक्षणका लागि, साहित्य संरक्षणका लागि, र यो सम्भव नै हाम्रो आफ्नै प्रयासले भएको। राज्यले गर्दैला, सरकारले गर्दैला भनेर मात्र मैथिली भाषीहरू बसेका हुन्थे भने हाम्रो देशका अन्य थुप्रै भाषाहरू जस्तै मैथिली पनि सम्भवतः लोपोन्मुख भइसकेको हुन्थ्यो होला।
हो।
तर जो हाम्रा पुर्खाहरू रहनुभयो, हाम्रा अग्रजहरू जो हुनुहुन्छ र जो रहनुभयो विगतमा, उहाँहरूले अब राज्यलाई घचघच्याउने त थियो नै, तर आफ्नो तर्फबाट पनि प्रयास कहिले छोड्नु भएन। र त्यही भएर कम्तीमा नेपालभित्र चाहिँ हामी अझै पनि सशक्त छौँ जस्तो लाग्छ, मैथिली भाषाको स्थान सशक्त छ जस्तो लाग्छ। र त्यही भएर यो जिम्मेवारी अब हामी जस्ताहरूको काँधमा छ। र सबै भाषा भाषीसँग अनुरोध, नेपाली पनि त आखिर मातृभाषै त हो नि कसै न कसैको, होइन? सबै भाषा त कसै न कसैको त मातृभाषै हो नि,
यो खसहरूको त मातृभाषै हो नि।
मातृभाषै हो नि। त्यो त हामीलाई त्यसरी सोच्न बाध्य बनाइयो, एकदमै लामो समयको अभ्यासले शासकहरूले सोच्न बाध्य बनाइदिए कि नेपाली सबैको भाषा हो। तर मेरो मातृभाषा मैथिली, तपाईँको तामाङ भने जस्तै नेपाली पनि कुनै एउटा समुदायको मातृभाषा हो। एकअर्काको भाषा जति धेरै भाषा सिक्न सकिन्छ त्यति सिकौँ, राम्रो कुरा हो। तर आफ्नो भाषा चाहिँ सर्वोपरि र आफ्नो भाषा सबैले बुझ्नै पर्ने, सबैले त्यही बोल्नुपर्ने, अर्काको भाषा मभन्दा तल्लो स्तरको भन्ने हुँदैन। हामी सबैको आफ्नो मातृभाषा छ, सबै भाषालाई सम्मान गरौँ।
धन्यवाद।
धन्यवाद।